नमस्कार, हाम्रो मध्यमार्गमा यहाँहरूलाई स्वागत छ। र आज एउटा सानो विषय, जिन्दगी रियलमा जिउनुहोस् नत्र, जिन्दगी रियलमा जिउनुहोस् नत्र भन्ने विषय यो छ। जिन्दगी रिल होइन, रियलमा हेर्नुहोस्। रिल त केवल देखावटी मनोरञ्जन मात्र हो, तर जिन्दगीमा रियललाई जान्नुहोस्। आँखा खोलेर जे देखिन्छ त्यो सबै झुटा हुन्। आँखा बन्द गरेर म को हुँ भनेर चिन्न सिक्नुपर्छ। अन्तर्मनले भगवानको दर्शन गर्नुहोस्, जिन्दगी त्यसै सुखमय हुन्छ। अन्तर्मनले भगवानको छेउमा पुग्न सक्नुहुनेछ। त्यसैले चिन्ता होइन, चिन्तन गर्नुहोस्। चिन्ताले मानिसलाई खङ्गार्छ, तर चिन्तनले सधैँ मान्छेलाई जिउने माध्यम बनाउँछ। आज प्रत्येक घरमा प्रेमको भाव कहाँ छ र? र सबै रिलमा मोबाइलमा मस्त छन्, जो सबै नकारात्मकमा बद्धी भइसकेका छन् मानिसहरू। भित्री बातलाई बाहिर निकाल्नुहोस्। प्रत्येक व्यक्ति परिवारको भित्री तनावलाई बाहिर निकालेर त्यसको समाधानतिर लाग्नुहोस्। आज भोलि भगवान दर्शन गर्न कहाँ जान्छन् र? मात्र सेल्फी खिच्न, मात्र सेल्फी खिच्न अनि ती खिचेका फेसबुकमा फोटो हाल्नका निम्ति मात्र मन्दिर जाने गर्छन्। यो सत्य हो। मान्छे देखावटी मात्र गर्न सिकेका छन्। घर परिवारमा पनि खुसी शान्ति कहाँ छ? पति पत्नीमा पनि त सुख छैन। पति आफ्नो घर परिवारको निम्ति दिनरात मेहनत गर्छ भने पत्नी चाहिँ दिनभरि मोबाइलमा अरूसँगै इलु इलु गर्ने पनि कतिका पत्नीहरू छन्। भने यी सबै घरमा अशान्ति ल्याउने जडहरू हुन्। त्यसलाई त्यागेर मान्छेले रियलको जिन्दगी जिउन सिक्नुपर्छ। त्यसैले पति पत्नीमाथि अनि पत्नी पतिमाथि समर्पित हुन सिक्नुपर्छ। जब विवाह हुन्छ तबदेखि एक अर्कामा समर्पित भएर आफ्नो जिन्दगी सुखमय बनाउनतिर लाग्नुपर्छ। तर यहाँ खालि पैसाको निम्ति, देखावटीको निम्ति मात्र यहाँ अहिले देखावटी मात्र बेसी हुने गर्छ। त्यसैले त आज मान्छे रियलमा भन्दाखेरि रिलमा बेसी ध्यान दिने गर्छन्। तर जिन्दगी खालि पैसै मात्रै होइन, पैसा त केवल हातको मैला हो। त यसलाई कसरी, जिन्दगीलाई कसरी सुखमय बनाएर हामी अघि लाग्ने भन्ने विषयमा कसैले सोचेका छैनन्। यो विषयमा सोच्नुपर्ने विषय छ। एक अर्कामा समर्पित हुन सकेन मात्र पैसाको निम्ति घरमा अशान्ति हुन्छ भने त्यो घर कहिले सुखमय हुन सक्दैन। त्यसैले अहिले रिलमा मानिसहरू व्यस्त छन्, तर म भन्छु रियलमा जिन्दगी जिउनुहोस्। पैसा त केवल हातको मैला हो। सोचौँ, सम्झौँ, विचार गरौँ। यसलाई सोच्ने, सम्झिने, विचार गर्ने हामीले गर्नुपर्नेछ। किनभनेदेखि जिन्दगी यो एकैपल्ट मात्रै पाइन्छ, फेरि अर्को जुनीमा हामीले यो मानव जिन्दगी पाइन्छ भन्ने कुरो केही छैन। त्यसैले हामीले आजदेखि प्रण गरौँ, राम्रो काम गरौँ, समाजमूलक काम गरौँ, समाजसेवाहरू गरौँ, धार्मिक चिजहरू गरौँ र जिन्दगीलाई कसरी सुखमय बनाएर अघि बढ्ने भन्ने पक्षतिर लागौँ। नचोरौँ, नढाँटौँ कसैलाई र राम्रो दिशातर्फ लैजाउँ। किनभनेदेखि आजको यो समाज कहाँ झल्किँदैछ भनेदेखि अहिले हेर्नुहोस्, तपाईँ आफै विचार गर्न सक्नुहुनेछ। जसरी अहिले डान्स बारहरू, यो स्पाहरू, नाइट क्लबहरू जस्तो खोलिएको छ नि, यी सब नकारात्मक चिजहरूले गर्दाखेरि हाम्रो आउने पिँढीहरूलाई धेरै यो मर्कामा परिरहेका छन् र दलदलमा यिनीहरू नानीहरू यसरी फस्न थालेका छन्। ताकि यो चिजहरू गलत सङ्गतले गर्दाखेरि आज नानीहरूले उनीहरूको भविष्य उज्जवल गर्न सकेका छैनन् र गलत दिशामा जाँदैछन्। यो चिजहरूलाई हामीले रोक्नुपर्छ र यो चिजहरूलाई हामीले कसरी चाहिँ रोक्ने भन्दा हाम्रो आध्यात्मिक चिजहरूदेखि लिएर हामीले सबै चिजलाई हामीले यसरी सबैलाई लिएर आध्यात्मिकसँग जोड्नुपर्छ, योगसँग जोड्नुपर्छ। योग, आयुर्वेद, आध्यात्मिक चिजले नै हामीले यो नसामुक्ति, यो जति पनि अब यो नकारात्मक चिजहरूलाई हामीले रोकेर हामीले अघि लैजान सक्छौँ। र त्यसैले नै म यो रिलमा भन्दाखेरि हामीले रियलमा जिन्दगी जिउन सिक्नुपर्छ। किनभने रियलमा जिन्दगी जिउनुको मतलब आध्यात्मिक, साहित्यिक, सामाजिक सबै क्षेत्रमा हामीले एउटा रियलिटी हामी पाउँछौँ नि। घरमा सुख शान्ति कसरी ल्याउने त भन्दाखेरि यही चिजहरूलाई हामीले रियलमा अगर ल्यायौँ भनेदेखि घर परिवारमा सधैँ सुख शान्ति हुन्छ भन्ने मेरो यो सानो विचार हो र हजुरहरूले यसलाई बुझ्नुहुन्छ भन्ने आशा छ। र यति भन्दै हाम्रो मध्यमार्गलाई सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईँहरूको एउटा सब्सक्राइबले हाम्रो भाषा, साहित्य, जाति, समाज, संस्कृतिलाई हामीले बचाउनको निम्ति यो माध्यमबाट पनि हामीले यो च्यानल खोल्न बाध्य भएका हौँ। र त्यसैले हजुरले यसलाई सेयर सब्सक्राइब गर्दा नभुलिदिनु होला भन्ने म हरिप्रसाद शर्माको अनुरोध छ। र तपाईँहरूले सेयर सब्सक्राइब गरेर आगामी दिनहरूमा यस्तै राम्रो राम्रो विचारहरू म हजुरहरूसँग समक्ष ल्याउने कोसिस गर्छु। र आजलाई यति भन्दै हजुरहरूसँग मैले बिदा लिएँ। धन्यवाद।